The dream is officially over. हाम्रो ड्रिम थियो, नेसनको ड्रिम थियो, टिमको ड्रिम थियो, अनि अझ भनौँ एन्फाको त एउटा मिसन नै थियो वर्ल्ड कपको। सो हिजोको गेम नेपाल भर्सेस उज्बेकिस्तान, जहाँ पेनाल्टी सुटआउटमा भएको डिफिट पछि हाम्रो योचोटिको वर्ल्ड कपको the dream is officially over. गेममा कुनै बेला हामी एकदमै क्लोज पनि थियौँ भिक्ट्रीबाट, होइन? गेममा कुनै बेला हामी गेमबाट कतै टाढा गइरहेको छौँ रिजल्टबाट भन्ने पनि थियो। सो धेरै नै ट्विस्ट एन्ड टर्न भयो। सो यही गेमको लागि हाम्रो जुन यो ड्रिम is over भयो, सो हामी यही विषयमा रहेर कुरा गर्नेछौँ। सो आज हाम्रो यो कुराको होल टपिक नै यही विषयमा हुनेछ। अनि अफकोर्स म एक्लै छैन यसमा। अनि I have यो प्रोजेक्टमा चाहिँ हाम्रो रेगुलर गेस्ट नै भन्न चाहेँ मैले अझ specially one of my favourite Naim दाई, welcome दाई।
Thank you, Sisir. Thank you. After a very heart-wrenching match, हामी यहाँ समहाउ बस्न सकिरहेको छौँ।
अलिकति दाई लङ सास, होइन, अनि अलिकति इमोसनल वेमा पो स्टार्ट हुने भयो त दाई अलिकति। ठिक छ दाई, ओके, हामी गेममा जाऊँ दाई। के भयो दाई हिजो गेम दाई? नेपाल त हार्यो दाई, है दाई?
अब एक्ज्याक्टली हार्यो चाहिँ म भन्दिनँ। लाइक मैले कमेन्टहरू अनि मान्छेहरूको लाइक विचारहरू सुनिरहेको थिएँ, लाइक हार्यो भन्ने शब्द चाहिँ धेरै आइरहेको छ कि। So this is one thing that I am not okay with. यो गेम लिएर हार होइन यो भनेको हामीले स्कोर नै हेर्ने हो भने 3-3मा हामीले एन्ड गर्यो, it's a draw. If यो गेम ग्रुपको पहिलो गेम भएको भए पेनाल्टिजमा जाँदैन थियो, होइन? किनभने उज्बेकिस्तानको रेड कार्ड पनि हुन्थ्यो, मेबी उनीहरूको येलो कार्ड पनि बढी छ जस्तो लाग्छ मलाई। सो हामी नै क्वालिफाई हुन्थ्यो। सो यसलाई चाहिँ हार्यो अथवा हारको ट्याग चाहिँ दिनु भनेको चाहिँ जुन हिजो जुन रेजिलियन्स देखायो हाम्रो चेलीहरूले, जुन हाम्रो प्लेयरहरूले, हाम्रो होल स्क्वाडले नै त्यो रेजिलियन्सलाई चाहिँ इन्जस्टिस गरेको जस्तो हुन्छ। सो त्यसलाई चाहिँ हार्यो चाहिँ म भन्दिनँ। The girls played brilliantly. Draw निकाल्नु भनेको उज्बेकिस्तान जस्तो टिमको एगेन्स्ट सानो कुरा होइन, कन्सिडरिङ उनीहरूले जुन तरिकाले प्रिपेरेसन गरेको थियो। हामीले त हाम्रो त प्रिपेरेसन नन एक्जिस्टेन्ट नै थियो। Preparation 2 weeks before the match कस्तो भएको थियो, preparation one month before the match कस्तो भएको थियो, preparation 3 months before the match, March विन्डोदेखि कस्तो भएको थियो, लास्ट वान इयरको प्रिपेरेसन, it was completely आकाश पातालको फरक नै थियो क्या। So it's very appreciating result, जुन तरिकाले फाइट ब्याक गर्यो। सो त्यही हो, हार भन्ने चाहिँ म भन्दिनँ।
ओके दाइ, जस्तो कस्तो भन्दाखेरि एकदमै इम्पोर्टेन्ट डिसाइडेड म्याच थियो, होइन? अनि नेपालले जुन वेमा कम्पिटिसन गर्यो नि दाइ, जुन वेमा कम्पिट गर्यो नि, जस्तो कुनै टाइम त हामी 13 मिनटमा त दाइ 2-0 थियो नि त। त्यो बेला त 2-0 डाउन हुँदा त हामीले कतै कतै होप नै छोडिगएको हो कि, होइन, अब चाहिँ सक्दैनौँ कि हामी, अब चाहिँ गाह्रो छ भन्ने जस्तो पनि भएको थियो नि त दाइ।
अब यो 2-0 डाउन जाँदाखेरि सबैजना एकदमै डिसहार्टन भएको थियो, किन नर्मली हाम्रो कन्सेप्ट के थियो भन्दाखेरि इम्पोर्टेन्ट म्याच अथवा फाइनल जस्तो म्याचमा चाहिँ हाम्रो टिमले सक्दैन, जहिले पनि ऊ हातबाट चिप्लाइदिन्छ गेम, त्यस्तो कुराहरू थियो। बट त्यसपछिको जुन फाइट ब्याक थियो,
यस दाइ।
त्यसले चाहिँ होइन, this team has changed, this team has changed now, त्यो सिग्नल गर्यो क्या। कम ब्याक गऱ्यो नि त। योभन्दा अगाडि त फाइनलमा हामी कम ब्याक्स गर्दैन थियो नि त। This was a comeback. So त्यही नै हो।
जस्तो दाइ 2-0 भइराख्दा, होइन, जस्तो कतै तपाईँले इमेजिनेसन गर्नुभएको थियो त हामी पेनाल्टीसम्म पुग्छ त भन्ने खालको?
म त जहिले होप गरिरहेको थिएँ, अनेस्टली भन्छु, होइन, म होप गरिरहेको थिएँ जहिले पनि। I honestly never lost a hope because goal अहिले हामी एकछिनमा हेरौँ, मलाई के लाग्छ भन्दाखेरि 2-0 हामी गएको कारण के हो भन्दाखेरि त्यो इनिसियल नर्भ्स टिमबाट हटेको थिएन कि team was too nervous, too much out of भनौँ न फुल्ली इन्टु the game आइरहेको थिएन। वान्स त्यो team fully into the game आउँछ, maybe we will return into this game भन्ने फिल आइरहेको थियो। मैले कहिले पनि होप चाहिँ छोडेको थिएन, किनभने देखिरह like 10 minutes, within 10 minutes हामी 2-0 गइसक्यो। एन्ड then सुरुमा 1 minute 30 सेकेन्डमा होला फर्स्ट गोल हामीले कन्सिड गर्यो। It was due to nerves मलाई जहाँसम्म लाग्छ होइन, हामी सेटल्ड हुनु पाइरहेको थिएन। अनि once this nervousness goes out, त्यसपछि कम ब्याक गर्छ भन्ने थियो। बट डर, इफ तपाईँले डर थियो कि गेम हार्छ भन्ने थियो, डर चाहिँ एकदमै हाई थियो मनमा, डर चाहिँ एकदमै हाई थियो। ला, I think it's done खालको चाहिँ थियो होइन, but I still have the hope होइन, मेबी केटीहरूले केही गर्न सक्छ होइन, हाम्रो प्लेयरहरूले केही गर्न सक्छ, साम्बाले केही गर्न सक्छ भन्ने थियो, जुन उहाँले गर्नुभयो एक्स्ट्रा अर्डिनरी।
साम्बा। सो दाइ, हिजो चाहिँ मलाई अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि, जस्तो जब गेम 3-1मा थियो नि दाइ, हामीले युट्युब चाहिँ उज्बेकिस्तान एफएको पेज त्योबाट हेरिरहेको थियौँ लाइभ। ठ्याक्कै 3-1 कन्डिसन भएपछि मेबी 62 or 72 कति मिनटपछि दाइ लाइभ नै चलेन।
चलेन।
लाइभ नै चलेन। अनि म वाचअलङ गरिरहेको थिएँ, अनि लाइभ चलेन दाइ। अनि मैले कता कता त्यो इमेजिनेसन गर्दै त्यो वाचअलङमा भनिरहेको थिएँ क्या दाइ, कस्तो भन्दाखेरि इमेजिन गरौँ त अहिले 3-1 छ, लाइभ अड्क्यो होइन, लाइभ सुरु अब कुनै न कुनै टाइमबाट गएर त चल्ला नि त होइन, त्यो चल्दा इमेजिन गरौँ त 3-3 भएको भए भन्ने खालको इमेजिनेसन गरिरहेको थिएँ मैले होइन। सो त्यो दाइ 3-1बाट लाइभ अड्कियो, त्यसपछि चल्दा 3-3 थियो दाइ, त्यो इमेजिन गर्नुभएको थियो दाइ?
इमेजिन भन्नाले ठ्याक्कै कस्तो भयो भन्दाखेरि ठ्याक्कै लाइभ गयो होइन 60 समथिङ मिनट्समा, अनि ल लाइभ गयो किन गयो कन्फ्युजन थियो कि। अनि एक्कासी कुरा के आयो भन्दाखेरि गोल नेपालले एक गोल फर्कायो भनेर, लाइक 5 मिनट्स पनि भएको थिएन होला, 5 मिनट्स जति भएको थियो। कन्फ्युजनमा थिएँ म, ल यो ट्रु न्युज हो कि फेक न्युज हो कि के हो यो होइन। लाइक एउटा पोजिटिभ होप पनि आइसक्यो, तर फेरि होप नगरौँ फेरि मन दुख्ला यो होइन रहेछ भन्ने भयो। ट्याक्कै सोफा स्कोरको भेट्टाएँ, सोफा स्कोर खोलेर हेर्छु के अरे 3-3 भइसक्यो, 3-3।
ओ सेट दाइ, 3-3।
अनि त्यसपछि म त ल के हो, game is on, let's go let's go भन्ने मोडमा पुगिसकेको थिएँ कि। It's sad कि त्यो मोमेन्ट हामीले लाइभमा लिभ गर्नु पाएन होइन, कन्फ्युजनै कन्फ्युजनमा बित्यो त्यो मोमेन्टहरू।
एकदमै confusion भयो।
But what a pleasant surprise के त्यो चाहिँ, त्यो सोफा स्कोर खोलेर हेर्दाखेरि ट्याक्कै 3-3 देखिरहेको छ, सावित्रा भण्डारी गोल हान्यो भनेर 71 72 मिनट्समा भनेर आइरहेको छ।
यस दाइ,
ओ म्यान, त्यो भनेको छुट्टै खालको एक्साइटमेन्ट थियो मलाई यो। त्यो बेला पहिला पहिला हामी अब 2020 के अरे 2010तिर हामीले फुटबल हेर्दाखेरि अवेको यस्तै अनलाइनमा सानो टुकटुके फोनमा चाहिँ रिलोड गर्दै हेर्थेँ कि स्कोर मात्रै।
स्कोर हेर्ने, स्कोर रिलोड गर्ने, त्यो हेर्ने। दाइ
अनि त्यो टाइमको चाहिँ एकचोटि रिलिभ गर्न पाएँ फेरि।
मेमोरिज ब्रिङ ब्याक भयो दाइ होइन। दाइ जस्तो 3-3 भयो दाइ होइन, हामीले अनेस्टली भन्दाखेरि हाम्रो अट्याकिङ लाइन जुन नेपालको गेम हुँदा त साम्बासँग त हामीले त अनदर लेभल एक्सपेक्टेसन राख्छौँ नि त दाइ। So again and again and again साम्बाले disappoint चाहिँ गराएन नि दाइ है। So let's talking about little bit Samba दाइ, 3 game 3 hat-trick, so let's talking about this दाइ।
Samba, what an exceptional player, what an exceptional player. यस्तो I mean हामीले अनरियलिस्टिक कुरा एक्सपेक्ट गर्छौँ के साम्बासँग, अनि स्ट्रेन्ज थिङ is साम्बाले डेलिभर गरिदिन्छ कि त्यो कुरा, साम्बाले हालिदिन्छ।
एक्ज्याक्टली दाइ, हो, एक्ज्याक्टली, हो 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 हो
लाइक इमेजिन त्यो सेमी फाइनल इन्डियासँग होइन, त्यो सेमी फाइनल इन्डियासँग it was too much unrealistic.
हो
हामीले त्यहाँबाट फर्किनु, मेबी हामी वान प्लेयर डाउन पनि थियो, रेखा रेड कार्ड खाएर बाहिर निस्किरहेको छ। त्यहाँबाट हामीले ओके अब सेमी फाइनलमा हामी फर्किन्छौँ गेम, साम्बा डेलिभर्स। हिजो पनि लुक एट this, 2-0 त्यो गइरहेको छ, साम्बा एक्लैले ट्विस्ट एन्ड टर्न गरेर बक्स बाहिरबाट सर्ट लिएर गोल हान्छ, she delivered.
एक्ज्याक्टली दाइ, Exactly
And then त्यो इक्वलाइजर गोल पनि साम्बाले नै स्कोर गर्नुभयो। I mean come on man यार, Samba is an extraordinary player. I have always been a fan of Sabitra Bhandari Samba. I will always be a fan of her. What she does is, I don't know.
exactly दाइ। हामी दाइ अलिकति सपना देख्छौँ होइन गेम हुँदा हुँदै कतै पुरै नहुन सक्ने सपना हो कि जस्तो पनि देख्छौँ। हामी सपना देख्छौँ, साम्बाको काम चाहिँ हाम्रो सपना ठ्याक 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 त्यो पुरा गरिदिने भइरहेको छ क्या दाइ।
एक्ज्याक्टली, त्यो पनि अनरियलिस्टिक सपनाहरू पनि के।
एकदमै दाइ। सो ओके त हामीले यो वेमा डिस्कस गऱ्यौँ। सो के हामी अब फर्मेसनतिर जान्छौँ त। हामीले फेरि एउटा के भयो भन्दाखेरि जस्तो खेल विषयको कन्टेन्ट वाइजमा हाम्रो भिडियो एनालाइसिस टाइपको हामीले भिडियोमा डिस्कसन गर्ने एकदमै हाम्रो एकदम बवाल भइरहेको थियो दाइ। सो एकदमै रुचाइ पनि राखिदिनु भएको छ। सो त्यसमै जाऊँ कि दाइ अलिकति फेरि कि केही छ दाइ?
अलिकति जम अलिकति, तर म भ्युवर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आज चाहिँ मैले त्यस्तो रिपोर्टमा केही काम गर्ने मसँग गेम पछि केही एनर्जी नै थिएन, टाइम पनि थिएन मेनली भन्ने हो भने, अनि एनर्जी पनि थिएन कि। अनि हुन त म रातभरि त्यो गेम पछि अब त्यो फोटोहरू हेर्दै अब प्लेयरहरू रोको आफू पनि दुःखी भएर अनि त्यो कुराबाट डिस्ट्र्याक्ट हुनलाई अब इन्स्टाग्रामको रिलहरू हेर्दै बसिरहेको थिएँ। But I am sorry, but भलै जे जे पनि छ, let's discuss होइन, गोलहरू एनालिसिस गरौँ।
हामीसँग अलिकति ओके, हामी स्टार्टिङ हामी फर्मेसनबाट स्टार्ट गरौँ दाइ है। सो let's ल सुरु गरौँ दाइ, फर्मेसनबाट सुरु गरौँ।
सो फर्मेसन धेरै होइन, I have only this clip.
Okay दाइ।
यो क्लिपमा हामी हेर्न सक्छौँ प्याट्रिक डिवाइडले कुनै पनि फर्मेसनल अथवा ट्याक्टिकल चेन्जेसहरू चाहिँ केही गर्नु नै भएको थिएन। We came on to the ground in 3-5-2 formation. So यो ब्याक थ्री समीक्षा, गीता एन्ड then हाम्रो निसा, एन्ड then फाइभमा चाहिँ जुन पछाडिको दुईवटा मिडफिल्डरमा एउटा हाम्रो सरस्वती हमाल भयो अनि अर्को चाहिँ नयाँ role for Puja.
है निसा, Puja Rana,
Puja Rana was partnering Saraswati Hamal त्यसमा। अनि नम्बर 10 अगाडि यहाँ देख्न सक्छौँ रेणुका नगरकोटी, अनि दुईवटा विङ ब्याक्समा एकतिर त्यही नै हाम्रो सबिता
सबिता होइन, अनि यता भइहाल्यो यो साइड सबिता, ओके, उता Anita Basnet.
राणा मगर एन्ड then Anita Basnet, अनि हामीसँग दुईवटा स्ट्राइक पार्टनरमा साम्बा र ऊ। अनि हामीले उज्बेकिस्तानको पनि एनालिसिस गरेको थियौँ यो गेमभन्दा अगाडि, 4-3-3 सेपमा आउँछ उनीहरू भन्ने हाम्रो एनालिसिस अब्जर्भेसन थियो।
एक्ज्याक्टली।
सो उनीहरूले एक्ज्याक्टली त्यही नै गर्यो। उनीहरूको यो ब्याक फोर भयो, एउटा डिफेन्सिभ मिडफिल्डर, दुईवटा मिडफिल्डर अनि एउटा winger, winger, center forward. So they were in 4-3-3. So exactly त्यही नै हुनु पुग्यो। अब फर्मेसन वाइज चाहिँ त्यही पनि त्यही नै हो।
सो ओके, अब अझै हामीसँग धेरै छ होइन त भिडियो। ओके
सो यही नै हो, यो लाइक किक अफमा देखेर हो।
ओके, ल अब हामीसँग के छ अनदर भन्दाखेरि हामीले गोल कसरी कन्सिड गऱ्यौँ भन्ने छ होइन दाइ। अब सो अब जस्तो दाइ 6 गोल थ्रिलर के दाइ होइन, 6 गोल भयो नि त। जस्तो डिसाइडिङ गेम एकदमै फाइनल जस्तो गेम यस्तो धेरै थ्रिलर भइदियो कि 6 गोल थ्रिलर क्या दाइ, 3-3 होइन। सो उज्बेकिस्तानले 3 गोल गर्यो, नेपालले 3 गोल गर्यो। सो अब हामी अलिकति त्यसमै जाऊँ होला दाइ, गोल कसरी कन्सिड भयो त भन्ने वेमै जाऊँ। सो त्यही छ नि त दाइ हामीसँग अब। सो let's do it दाइ।
हो, फर्स्ट गोल चाहिँ हामी हेर्न सक्छौँ 1 मिनट 30 सेकेन्ड्समा भएको थियो। टु अर्ली गोल होइन, हामी सेटल्ड पनि भएको, हामीले त बल त राम्ररी राख्न पनि पाएको थिएन।
ओके
It was all Uzbekistan pressing us. So यो गोलको एक्सन स्टार्ट हुन्छ थ्रो इनबाट होइन। So from throw in
okay,
अब एकचोटि के नोटिस गरौँ भन्दाखेरि हाम्रो यो गोलमा मिडफिल्डर्स कहाँ पोजिसन थियो। हामीसँग रेणुका हुनुहुन्छ यहाँ, त्यो प्लेयर मार्क गरिरहेको सायद होइन। अनि त्यसपछि पूजा यतापट्टि एन्ड then
उता यहाँ
सरस्वती हमाल ए यहाँ। सो तिनटै मिडफिल्ड एक त सेन्ट्रल च्यानलभन्दा यता आइसकेको छ, जुन हामीले इन थाइल्यान्ड भर्सेस नेपालको कुरा गर्दाखेरि मिडफिल्डले सेन्ट्रल च्यानल अकुपाई गर्न कतिको इम्पोर्टेन्ट हो भन्ने भनेको थियौँ। Okay, no problem, this was starting from throw in.
Okay
अब let's move forward. अब के हुन्छ, एउटा पास मेक गर्छ उनीहरूले, ब्याक पास। यो उनीहरूको थ्रो इन स्ट्राटेजी नै हो।
ओहो
यो रोटेसनल थ्रो इन मुभमेन्ट भनिन्छ यसलाई, स्ट्राटेजीमा हुन्छ।
स्ट्राटेजीमै उयो भइरहेको छ।
Okay, now we are moving ahead. See now हाम्रो midfielder 1 2 3, no one was here. Maybe
Rashmi
Rashmi could have quickly come here to cover, because दुईजना माथि राख्नु अननेसेसरी हो यस्तो सिचुएसनमा।
follow गर्नुभयो थियो यहाँ मार्क आउन।
सो अब के हुन्छ भन्दाखेरि रेणुकाले यता देख्नुहुन्छ यहाँ होइन, immediately she goes to press.
अब यहाँसम्म ठिक थियो, यो पास मेक गर्यो, बट रेणुका, मलाई चाहिँ पोइन्ट अफ क्रिटिकल मिस्टेक यो हो जस्तो लाग्छ यो गेममा, यो गोलमा।
भनेपछि ओके।
रेणुकाले त्यहाँसम्म चाहिँ फलो गर्नु हुँदैन थियो, because दुईवटा वाइड प्लेयर छ, one of them could have stayed with this winger. अनि विङ ब्याक जो थियो अनिता बस्नेत, लाइक अनिता बस्नेतले यो हेर भनेर हात देखाइ नै रहेको छ उसलाई, निशा ठोकरलाई। So Anita Basnet would have gone there होइन, केही पनि हुँदैन थियो, यहाँ मार्क्ड हुन्थ्यो, हाम्रो सेन्ट्रल च्यानलमा हाम्रो मिडफिल्डरहरू बसिरहेको हुन्थ्यो। बट प्रब्लम के भयो भन्दाखेरि रेणुका, this player, she makes the pass, सबजना गइरहेछ, रेणुका उता गयो and then she becomes empty. Sorry, यो प्लेयर भन्नु लागिरहेको थिएँ मैले।
हो,
अनि यहाँबाट त अब उसले एउटा सुटिङ रेन्ज पाउँछ जुन गीताले हेड डाउन गर्छ होइन। अब यहाँ खासै गीतालाई कम्प्लेन गर्नुपर्ने ठाउँ त छैन मलाई जहाँसम्म लाग्छ होइन, किनभने यो सिचुएसन क्रिएटै नहुनुपर्ने हो।
हुन्छ,
And then what a finish उनीहरूको सेन्टर फरवर्डबाट वान टचमा उसले त्यो सट ठ्याक्कै बटम कर्नरमा प्लेस गरिदिन्छ।
ट्याक्कै नो चान्स फर अञ्जना है।
No chance for Anjana, no no, त्यो पोइन्ट जिरोबाटै सट गरेको जस्तो भयो।
okay ओके, फेरि गोल पनि अब यस्तो टाइममा आइदिरहेको छ, टाइम हेर्नुलाई हो।
यो क्वालिटी हो कि, this is quality difference. Like one टचमा त्यसरी बडी मिलाएर सट लिनु भनेको this is one quality.
त्यो पनि त्यो एङ्गलमा हो, त्यो चाहिँ क्वालिटी हो।
Number 10 is quality player, we all knew this. So moving into second goal, around 10 मिनटतिर यो गोलको एक्सन गोल किकबाट सुरु भयो।
okay दाइ,
उज्बेकिस्तानले गोल किक लियो, long ball, we get the ball है, we have the ball.
हामीले बल एकचोटि भेटिसकेको छ।
अब हामी काउन्टर एट्याकिङ पोजिसनमा छौँ, अलमोस्ट 3v3 छ होइन, अरू 4v4 पनि भन्दा हुन्छ।
ओके Okay,
Rashmi could have done better यहाँ साम्बालाई भेट्टाउन। अब हामी फेरि रिकाउन्टर एट्याकमा पुग्यौँ, काउन्टर प्रेस, उनीहरूको काउन्टर प्रेसबाट हामी रिकाउन्टर एट्याकमा पुग्छौँ। अब यहाँ एउटा प्रब्लम, त्यसै यहाँ point of critical mistake, look look, यो निशा ठोकर हो होइन, she is suppose to be looking after this winger.
okay,
यहाँ छ, उसले पासिङ लेन पाएको छ। निशा ठोकरले यहाँ के गर्छ,
बलतिर फेस भयो, उसले प्लेयर हेरेन, प्लेयर हेरेन, प्लेयरले अलरेडी मुभ बनाइसक्यो, उनी रेडी भइसक्यो होला।
बलतिर फेस गर्छ के, जबकि त्यो
ओके,
योभन्दा अगाडिको एनालिसिस भिडियोमा हामीले उज्बेकिस्तानसँग के भनेको थियो भन्दाखेरि the wide centre backs they need to look behind होइन, के गरिरहेको छ। निशा ठोकरले एक्कासी आफ्नो बडी टर्न गरेर अगाडि फेस गरिदियो के।
बलमा मात्रै फोकस गर्यो।
This is not how you defend, this is not how you defend. You move on side wise, side wise, side wise होइन, आफ्नो स्याडोले त्यो प्लेयरलाई कभर गर्दै गएर।
ओके दाइ,
Nisha Thokar does this
त्यसपछि गयो।
and then she watches the ball all the way होइन, त्यो उसले पास पाइँदा now Nisha is very late, उसले कहिले पनि भेट्टाउनेवाला छैन निशाले यो बल।
त्यसपछि त हेऱ्यो भने
एकदमै क्विकली
फेरि कस्तो क्वालिटी क्याप्टेन हेर्नु, टक्क ट्याक ट्याक स्कोर, 2-0 डाउन, त्यो पनि 10-42।
ट्याक गोल स्कोर। निशा एकदमै ढिलो आइपुग्यो। So point of critical mistake चाहिँ Nisha could have done better. And Nisha honestly कहिले नि सेटल थिएन यो गेममा, उसले 30 मिनट खेल्यो होला होइन, त्यही भएर नै निकालिदिएको हो कोचले, मलाई जहाँसम्म लाग्छ।
सो ओके, त्यो वेमा नि हामी कुरा गर्छौँ एकछिनबाट।
सी एगेन, सी एगेन है, now
त्यसपछि त फुल्ली भयो, हेर्ने मात्रै रह्यो काम।
ग्याप यति भयो। इफ उसले फलो गर्दै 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 आएको भए साइडवेज राख्नुपर्छ क्या आफ्नो body position, specially if you're defending wide, sideways राख्नुपर्छ।
त्यो ग्याप झन् बढाउँछ एकछिनबाट।
What are you trying to achieve? नै मैले फेरि हार्ड हुनु खोजेँ होइन निशामा होइन, बट स्टिल लाइक यो अरू डिफेन्डरहरूले पनि बुझोस्, अब कोही प्लेयरहरू हुनुहुन्छ भने।
होइन, ओके, नो वरी दाइ, नो वरी दाइ, प्लिज दाइ, प्लिज गो अन दाइ।
So what are you trying to achieve? You will not achieve anything if double footed अगाडि नै भयो, टु फुटेड फ्ल्याट फुटेड भनिन्छ नि, त्यही नै भयो क्या। फ्ल्याट फुटेड भयो भने you will achieve nothing त्यसरी in defensive phase. You need to be on your toes.
Okay दाइ,
Now gap उसले बढाउँदै, निशा त्यो भेट्टाउँदै भेट्टाउँदैन, निशासँग त्यो स्पिडै थिएन।
चान्स थिएन यो वेमा।
यहाँ त्यो छ। Now we see again.
त्यसपछि त यति क्लोज थियो, यहाँबाट त स्योरली सी will score, अनि she did also.
नाइक यहाँ अब टु हार छ है, पोइन्ट ब्ल्याङ्क रेन्जमै आइसक्यो। बट मेबी if किपर चाँडै गएर close down, angle close down गरेको भए एक कुरा हुन्थ्यो, बट टु हार छ यो फेरि यो भन्दै गर्दा।
त्यस्तो खासै क्रिटिकल मिस्टेक पनि होइन यो, न किपर न डिफेन्डर। यो त अब त्यो त्यस्तो पावरले सट उसको खुट्टामा आएपछि हामीले त यो ठुलो ठुलो प्रिमियर लिगको प्लेयरहरूले नै यस्तो ओन गोल गरेको देख्छौँ।
ओके, यो celebration क्या दाइ, कता कता छ just go and sleep, go and sleep थियो दाइ यो सेलिब्रेसन।
So go to sleep, go to sleep भनिदियो।
तर सेलिब्रेसनको रिप्ले त भरे आयो नि है, मतलब एज अ गोल वाइज हामीले गरेर त यस्तो कन्डिसन त बनाएन नि हामीले है।
हामीले बनाएन,
पछि लास्टमा चाहिँ हामीले नि तिमीहरू पनि अब चाहिँ ल है भन्ने चाहिँ हामीले फर्कायो।
हामीले फर्केर चाहिँ दियो। I mean यो उज्बेकिस्तान हुन त त्यस्तै हुनुपर्छ player, you need to have bad people on the ground होइन, off the ground good people भयो नि।
okay okay oh okay
They were like really bad people on the ground, हामीलाई ट्रबल दिइरहेको थियो, बल दिइरहेको थिएन, प्रोभोक गर्न खोजिरहेको थियो, अनि त्यसको नि गुड रिप्लाई नै दिएको हामीले।
यसले झस्काउँछ पनि नि त दाइ, फेरि तनाव दिन्छ नि हामीले।
सो यो साम्बाको goal
okay, let's talking about अब हामीले गोल कसरी गर्यो भन्ने नि त।
स्ट्रेट हामीले साम्बालाई निकाल्छौँ। यो ball bounces there, very bad clearance by goalkeeper, त्यही नै भयो point of critical mistake.
भनेपछि यो ट्याक्कै वेमा डाइरेक्ट भन्नुपर्दा चाहिँ उज्बेकिस्तानको गोलकिपरले इफ यहाँ मिस नगरेको भए बा गोल हुँदैन थियो।
Maybe यो इक्वलाइजर आउँदैन थियो त्यो स्क्युवर नगरिदिएको भए।
ओके, thank you, thank you Uzbekistan goalkeeper.
अनि त्यसपछि के हुन्छ भन्दाखेरि साम्बा कहाँ छ, आफ्नो पोजिसन अफ म्याक्सिमम अपर्च्युनिटिज, यहाँ यो पोजिसन। अब दुईवटा सेन्टर फरवर्ड खेलाएको एडभान्टेज नै यही हो कि यस्तो सिचुएसनमा one of your center forward is going to be in the space के, अनि अर्कोले चाहिँ सेटअप गरिदिने काम मात्रै हुन्छ। So Rashmi this does this, ठ्याक्कै साम्बा एक फेन्ट हानेर यता फर्किन्छ, लेफ्ट फुट सट बब्बाल, बल बाउन्सेस अक्वर्डली होइन।
So okay, Rashmi setup बब्बाल ब्याङ्ग ब्याङ्ग ब्याङ ब्याङ।
सो यो सिस्टमलाई पनि अलिकति हामीले भन्नुपर्छ।
सो के साम्बा साम्बा बल लिन जाँदा दिएन है किपरले।
I told you they were doing bad people stuff.
ओए फ्याँक्थ्यो क्या त, बलै फ्याँक्थ्यो। सो के अलिकति क्लोज रिप्लेमा हेरौँ।
So त्यही नै हो मैले भने, यो सिस्टमले पनि क्रिएट, उसले स्क्युवर त गर्यो तर त्यो मिस्टेकलाई क्यापिटलाइज गर्नलाई पनि फेरि सिस्टम त्यो अनुसारको हुनुपर्छ।
एटलिस्ट हामीले
मलाई चाहिँ त्यही भएर टु फरवर्ड सिस्टममा चाहिँ यहाँ हामीलाई एडभान्टेज आएको छ।
ओके दाइ,
Samba was there, nice feint, left foot shot, अनि बल पनि अक्वर्डली बाउन्स भइदियो कि उसको।
ट्याक ट्याक दामी। त्यसो यति यति बाहिरबाट के त, आउटसाइड the box के दाइ। ओ
ऊ किपर फेरि के हो, रस ब्याक गरेको थियो नि त भर्खर आफ्नो पोस्टमा बाहिर आएर, सो ऊ पनि राम्ररी सेटल्ड हुनु पाएको थिएन।
सबै कुरा मिल्यो दाइ यहाँ चाहिँ है। ट्याक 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 ल सबै then चाहिँ उज्बेकिस्तानको किपरलाई स्पेसल्ली हामीले
साम्बा उफ, एक लुक लिन्छ साम्बाले सर्ट हान्नु अगाडि,
सर्ट हान्नु। यो चाहिँ मलाई नि त्यो गेममै कस्तो बवाल लागेको कुरा क्या दाइ, हान्नु अगाडि ट्याक्क किपरको पोजिसन वाइज हेरेपछि त दाइ गोल हुने चान्सेस अझै धेरै भयो नि त होइन दाइ।
ट्याक्क हेरे होइन, सी कस्तो अक्वर्डली बाउन्स भइदियो कि उसले
ठ्याक्कै त्यो डाइभिङको साइडको अगाडिबाट ट्याक्कै बाउन्स भयो।
किपरको।
So okay, Samba
Samba
legend दाइ, लेजेन्ड।
लेजेन्ड. Okay, so
हामीले गोल अब कसरी खायो अब तेस्रो गोल भन्नेमा छ
अब यो पेनाल्टी कसरी कन्सिडर गर्यो, तर त्योभन्दा अगाडि मलाई एउटा कुरा भन्नु, डिफ्रेन्स के थियो हिजोको गेममा होइन, what was the difference, मलाई त्यो भन्नु मन लागेको छ।
एकछिन।
अब यहाँ हेरौँ, ओके बल प्ले अन भइरह, now look प्रीतिले बल पाए होइन।
ओके
ए सरी, मैले अघिको एउटा पार्ट देखाउनु पर्ने थियो मैले त्यो।
ओके दाइ, प्लिज दाइ।
ओके ओके ओके, हामी यहीँबाट जाउँ होइन, नो प्रब्लम।
हुन्छ
सो यहाँ हेरौँ, this is the wing back, Samiksha यहाँ छ। अब के हो भन्दाखेरि समीक्षा
सबिता
वाइडमा आइसक्यो होइन, Sabita is a wing back, उसको रोल भनेको अब यो प्लेयरलाई चाहिँ रोक्नुपर्ने हो, बट एकछिनलाई ऊ स्ट्यान्ड स्टिल हुन्छ, उसले speed of processing the information slow भइरहेको छ, मेबी त्यो त्यति टाइम यो फर्मेसनमा काम नगरेर हो, किनभने ऊ विङ्गर होइन, अब विङ ब्याकको रोलमा खेलिरहेको छ, उसको डिफेन्सिभ रोल्सहरू हुन्छ यसमा होइन। बल्ल ऊ गइरहेको छ गइरहेको छ, क्लोज डाउन गर्यो, ठिक छ, त्यो पास हान्नु दिएन, फेरि आइसक्नु पर्ने हो यहाँ होइन, एज विङ ब्याक ढिलो आयो, नो प्रब्लम, ओके ट्याकल हान्नु खोज्यो। अब डिफ्रेन्स बिट्विन है, अब हामीले बल पाउँदाखेरि उनीहरूको रियाक्सन स्पिड, उनीहरूको speed of processing the information around the ground, उनीहरूको speed of closing down opponents कति फास्ट छ त्यो हेरौँ है। ओके, चेजिङ कति चाँडो close down, close down. Preeti didn't have even 1 second है, क्लोज डाउन भइसक्यो। Tack, killer Preeti, killed Preeti, goes there.
अस्ति हामीले कुरा गरेको थियो नि, उनीहरूले बल लुज गर्यो भने चाहिँ आएर
Like the speed, यो डिफरेन्स हिजोको गेममा के थियो भन्दाखेरि उज्बेकिस्तान हामीसँग स्पिड अफ गेममा चाहिँ बेटर थियो। त्यही नै the speed, जुन स्पिडमा उनीहरूले बल क्लोज डाउन गरिरहेको छ, अर्को चाहिँ जुन स्पिडमा हामीसँग बल हुँदाखेरि उनीहरूले हामीलाई क्लोज डाउन गरिरहेको छ कि उनीहरूले हामीलाई काउन्टर प्रेस गरिरहेको छ जुन स्पिडमा, त्यो स्पिड नै थियो हिजोको मेजर डिफरेन्स दुईवटा टिममा। Now यहाँ हेरौँ, यहाँ
अनफर्चुनेटली यहाँ ह्यान्डबल हुन पुग्यो यहाँनिर
अनफोर्चुनेट हो कि के हो मलाई थाहा छैन। मैले सरस्वती हमालले गरेको कुरै बुझिनँ कि उसको हात किन यसरी गएको छ भनेर।
हो।
Now look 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 है, लाइक हातले नै हाने जस्तो देखिरहेछ, बट मेबी सरस्वती हमालले चाहिँ या म एडभान्टेज अफ के भन्छ त्यो के दिनु चाहन्छु भन्दाखेरि लाइक यो हातले चाहिँ त्यो प्लेयरलाई सोल्डरले यसरी रोकिरहेको त्यो प्रोसेसमा चाहिँ ठोकिएको हो कि जानी जानी भन्दा पनि पेनाल्टी गिभन भयो होइन। हाम्रो कोचले पनि डिसएग्री गर्दै थियो यो पेनाल्टी,
यो यसपछि येल्लो कार्ड पनि रिसिभ भयो प्याट्रिकले।
एन्ड पेनाल्टी लियो होइन।
अब अफकोर्स पेनल्टी त अन्जनाको लागि maybe अनभिजिएबल नै थियो होला यो त।
Too good of a penalty, too good of a penalty. So यही नै यो गेमहरू चाहिँ ब्रोडकास्टमा थियो होइन। अब यो चाहिँ एउटा भ्लगमा
ओ यो भ्लगको पार्टबाट आयो त।
थियो।
ओके
सो यहाँ हामीले कर्नर पाउँछौँ होइन।
ओके, सो ओके ल, यो चाहिँ सेकेन्ड गेम थर्ड गोल नेपालको साम्बाको सेकेन्ड गोल होइन त? सेकेन्ड र थर्ड गोल जुन
होइन, यो साम्बाको गोल होइन, यो गीताको गोल हुन्छ। त्यो सुरुमा आएको इन्फर्मेसन मिस्टेक रहेछ।
भने साम्बाको ह्याट्रिक is not.
साम्बाको ह्याट्रिक भएन, is not a hattrick.
ओहो,
Officially एएफसीको म्याच रिपोर्टमै त्यही छ।
सो ओके, जस्तो त्यो म्याच रिपोर्ट पनि अलिकति ढिलो आएको थियो दाइ। हाम्रो नायक दाइले अघि 2 PM कति बजीसम्म हामीले म्याच रिपोर्टै पाएको छैन भन्नुभएको थियो होइन। सो ओके भनेपछि ल हामीले जुन लाइभमा हेर्न पाएनौँ दुई गोल नेपालको, त्यो अब यहाँ छ।
Let's see, let's see.
Okay, let's see दाइ।
So रेखाले त्यही कर्नर पाए। This second goal came from corner kick.
Okay,
रेखाले corner लिन्छ, corner, Gita heads it, goal.
so okay, second goal from Gita Rana. Okay ल, यो ब्युटिफुल भ्लग रहेछ है त यो है, यो भ्लगले काम गर्यो है।
Second goal is from Gita Rana. यहाँ स्लोमोमा हेरौँ है।
ओके,
म यो प्ले म रोक्दिनँ बिचमा। Nice header. अब हामीले के सुनेको थियो भन्दाखेरि प्याट्रिक डिवाईले 20 मिनट काम गरेको थियो कर्नरमा, कर्नर किक्समा, सेट पिसेसमा।
ओहो,
डिवाईले ट्रेनिङ ग्राउन्डमा एकदम एक्सटेन्सिभ वर्क भएको छ। So I think this one is from training ground होइन। यो गोल 20 मिनटभन्दा बढी काम गरेको थियो अरे।
ओके,
So see, Gita heads it down अनि उसँग डिफ्लेक्ट भएर गोल पोस्टभित्र छिर्छ, it's goal.
ल ओके,
सो अब के हुन्छ भन्दाखेरि यो गोल भयो, किक अफमा जान्छ नेपाली प्लेयरहरू, बल लिएर इमिडिएटली बल राखिदिन्छ सेन्टरमा, ओके रिस्टार्ट गर तिमीहरू भनेर भन्छ होइन। रेखा झगडा पनि गरिरहेको छ किनभने यिनीहरू लेट गरिरहेको क्या।
लेट गर्यो, अलिक चाहिँ लेट गर्यो।
सो इमिडिएटली अब के हुन्छ भन्दाखेरि किक अफ हुन्छ होइन, ब्याक पास गर्छ, immediate high press, two man, हाम्रो जुन अगाडिको टु म्यान थियो, अनि त्यहाँ अनिताले बल जित्छ, साम्बाले त्यहीँ पाउँछ, बक्स छेउबाट goal,
ओए bang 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 गर्दा है, set दा यार, 1 मिनटको ग्यापमा गोल भयो नि त।
bang, back to back, back to back, not even 1 minute I think.
त्यो रिपोर्टमा चाहिँ 1 मिनट आइरहेको थियो, तर सेकेन्डको ग्याप छ यहाँ नि।
रिपोर्टमा त
ओके,
1 मिनट। सी अनिताले काउन्टर प्रेस गर्छ
ओके ल, ओके, त्यो क्वालिटीमा चाहिँ देख्नु नपाएला तर ओके ल, ओके,
and goes there, Samba, उफ, another one outside, outside the box.
यहीँबाट कहाँ दाइ, outside the box दाइ, Bang. So okay, यसपछि के भयो भन्दाखेरि यसपछि भयो 3-3।
So 3-3 सक्यो। अब हाम्रो यति नै थियो।
ऊ भइरहेको थियो नि त, जस्तो बिचमा चाहिँ साम्बाको ह्याट्रिकको वाला कुरा आइरहेको थियो भनेपछि ओके गीताको होइन रहेछ।
त्यो चाहिँ होइन रहेछ एएफसीको।
सो ओके, यो चाहिँ क्लियर हौँ के भन्दाखेरि ह्याट्रिक होइन रहेछ, साम्बाको 2 गोल हो, गीताको 1।
गीताको 1, साम्बाको 2 भयो।
सो ओके दाइ, अब यसमा भइहाल्यो। सो जस्तो मलाई एउटा अलिकति जान्न मन लागेको दाइ कुरा के भन्दाखेरि जस्तो नेपाल योभन्दा अगाडि लाओस र श्रीलङ्कासँग खेल्यो, बिग मार्जिन भिक्ट्री थियो, ओके। जस्तो 3-5-2 फर्मेसनमा थियो कि दाइ नेपाल लाओस र श्रीलङ्कासँग, होइन?
यो गेममा पनि 3-5-2।
अनि सेम फर्मेसनमा उज्बेकिस्तानसँग नि आइदियो। जस्तो उज्बेकिस्तान हाम्रो ओपोनेन्ट त हाम्रो स्ट्रङ ओपोनेन्ट हो कम्पेरिटिभली अब लाओस र श्रीलङ्कासँग यसरी हेर्ने भने अथवा जसरी हेरे पनि थियो भनेपछि दाइ कतै यत्तिको टिमसँग खेल्दा यो फर्मेसन भनेको अलिकति एग्रेसिभ फर्मेसन जस्तो होइन दाइ?
Of course, of course.
सो अलिकति दाइ यो फर्मेसनले पनि अलिकति काहीँ त्यस्तो केही भएको त होइन दाइ? सो अलिकति केही डिफेन्सिभ वेमा खेल्नु पर्थ्यो कि, किनकि हामीसँग त ओपोनेन्ट उज्बेकिस्तान छ। सो यो वे जो यो फर्मेसनको कुरा बारेमा कुरा गरौँ दाइ अब।
I think going with this formation was the best way to move ahead यो म्याचमा, होइन? Because defensive football खेलेर it's not football, first कुरा त्यो हो, होइन? Even when you're trying to get result, 3-5-2 formation गयो, we were doing great, होइन? त्यो फर्मेसनमा यस उज्बेकिस्तान अलिकति स्ट्रङ छ, बट एउटा कुरा के बुझिराखौँ भन्दाखेरि 3-5-2 is not an aggressive formation। यो भनेको ब्याक फाइभ हुने पनि फर्मेसन हो, होइन? दुइटा विङ ब्याक तल झरेर, बट मेबी प्रोफाइल मिट भइरहेको थिएन अथवा त्यो त्यस्तो कुराहरू थियो। बट त्यसको लागि पनि त्यो जुन सरस्वती हमाल तल झरेर ब्याक फोर टेम्पोररी बनाउने, यो सब कुराहरू छलफल गरेको थियो। सो पछाडि डिफेन्डर कम हुने कुरा चाहिँ मैले सुरुमै यहाँ क्लियर गरिदिएँ, त्यो त्यस्तो केही पनि होइन, होइन? It's not always three center backs because either one of your defensive midfielder is dropping down or two of your wing backs are dropping down to make it back four or back five.
okay.
Now अब एग्रेसिभ फुटबल चाहिँ हामी खेल्नै गएको हो हिजो, बट एग्रेसिभ फुटबल खेलेर हामीले के पायो? Against an opponent like Uzbekistan, we score three goals, we force them to get a red card, होइन?
यस दाइ, रेड कार्ड पायो नि त। ओके।
त्यो पायो नि त हामीले। अनि एग्रेसिभ फर्मेसन खेलेर हामीले गोल कन्सिड गर्यो भनेर भनिन्छ भने they score two goals in 10 minutes. After that के गर्यो? एउटा पेनाल्टीबाट आयो, त्यो पेनाल्टी त्यो हुनु नपर्ने पेनाल्टी हो, त्यो भयो। So I don't think this is, I think this is the right approach because defensive football खेलेर हामीले थाइल्यान्डसँग नै डिफेन्सिभ फुटबल खेल्यो, 4-1-4-1 block, 4-2-3-1 block जे भने नि भयो। हामीले साफमा पनि डिफेन्सिभै फुटबल खेलेको, हामीले केही खेलेकै थिएन। अनेस्टली भन्ने भने बङ्गलादेशले नै खेलिरहेको थियो। What did we get? Patrick de Wild कोचलाई म फेरि कोचलाई एकदम म कोचलाई चिन्ने मान्छे नि होइन, होइन? मैले कोचसँग कहिले काम पनि गरेको थिएन। म एनएसएलमा नि काम गरेँ होइन। एनएसएल हुँदाखेरि म बी डिभिजन लिगमा काम गरिरहेको थिएँ। बट मलाई जुन अप्रोच हुन्छ एउटा टेक्निकल पार्टबाट, एउटा कोचिङ पार्टबाट, त्यो पार्टबाट मैले जज गर्ने। फेरि म यस्तो मान्छे हो, त्यो कोचलाई मैले सकेसम्म बढी क्रिटिसाइज गर्न सकौँ भन्ने खालको मान्छे हो, but not in this part, not yesterday, in this game I want to defend the coach because when we play, we want to play to score goals. If हामीले डिफेन्सिभ फुटबल खेलेर गएको भए मेबी उज्बेकिस्तानले रेड कार्ड पनि कन्सिड गर्दैन थियो, होइन? मेबी हामीले त्यो जुन दोस्रो गोल थियो हाम्रो, जुन मैले भनिरहेको थिएँ सिस्टमले नै दिएको, दुइटा सेन्टर फरवर्डवाला, त्यसले गर्दा हामीले त्यो साम्बाले हान्ने 2-1 पनि बनाउँदैन थियो होला, होइन?
ओके।
यो सिस्टम नभएको भए टु म्यान प्रेस गरेर त्यो इक्वलाइजर पनि गर्न सक्दैन थियो होला, होइन? एट्याक गरौँ न हामीले, यस्तो यस्तो टिमहरूसँग एट्याक गरेर खेल्नु सिकेपछि अनि न हामी बल्ल रिजल्ट्स निकाल्न थाल्छौँ नि। With defensive football you may win a match somehow, होइन? समहाउ है, फेरि हामीले जितिरहेको हो पनि होइन। फेरि डिफेन्सिभ फुटबल खेलेर somehow you might win a match, but you will never develop, you will never learn to compete. So I think यो पार्टमा चाहिँ 3-5-2, the approach taken was really absolutely correct. Maybe एउटा कुरा के हो भन्दाखेरि, ओके, पूजा राणा, प्रीति किन खेलेन? Because maybe injury थियो, अनि त्यसपछि त्यही पूजा राणा खेलायो, त्यही नै हो।
जस्तो दाइ तपाईँले भन्नुभयो अट्याकिङ रोजमा खेल्नु पर्थ्यो, यो जस्तो यो वेमा हेर्दाखेरि चाहिँ अलिकति अब चाहिँ हामी चेन्जेस चाहिँ भएको हुँदैन नेपाली फुटबल, जस्तो हामीले यो वुमेन्स टिमले खेलिरहेको थियो नि, चेन्जेस चाहिँ भएको हो दाइ?
We came back and we took the game by our hand, होइन? हामीले गेम आफ्नो हातमा पारेकै हो नि त।
हो, फुत्किसकेको फेरि हामीले समाएको हो।
एन्ड एगेन्स्ट एन ओपोनेन्ट जो फ्रान्ससँग, जाम्बियासँग खेलिरहेको हुन्छ, इन्डियालाई दुई गेम इजिली हराइदिएको हुन्छ, होइन?
त्यस्तो ओपोनेन्टको एगेन्स्ट के। So this is changes, but यो चेन्जेस कसरी क्यारिड आउट हुन्छ भन्ने कुरा हो।
ओके दाइ, let's talking about the substitution दाइ। अर्ली सब्सटिट्युसन निशा ठोकरको 30 मिनटमै सब्सटिट्युसन देखाएको थियो हामीले, अनि निशा ठोकरलाई चाहिँ प्रीति राईले रिप्लेस गरेको थियो। सो दाइ, अलिकति यो किन अलिकति दाइ, अलिकति अर्ली मोमेन्टमै सब्सटिट्युसन भयो, अलिकति बुझिनँ क्या दाइ मैले यो कुरा।
हामीले यो थाइल्यान्डको गेममा एनालाइज गर्दाखेरि Thailand versus Nepal, I think हामीले धेरै जस्तो पोइन्टमा मैले भनिरहेको थिएँ, मेबी निशा ठोकर यो स्पिड अफ गेममा खेल्न सक्दैन, मेबी निशा ठोकर इभन प्री म्याचमा मैले गीता राणाको छेउमा को सेन्टर ब्याक खेलाउँछ त्यो एउटा बिग क्वेसन हुनसक्छ भनेर भनेको थिएँ होइन। सो अब यस्तो हो फेरि, अब निशा ठोकर चाहिँ हिजोको स्पिड अफ गेम म्याचै गर्न सकेन, त्यो एकदमै फ्याक्ट कुरा हो है, त्यही भएर हो सब्सटिट्युट भएको। बट यो कुरा किन ट्रेनिङ ग्राउन्डमा थाहा पाएको थिएन, डिटेक्ट गरिएको थिएन भन्ने कुरा हो होइन।
Okay okay
अब मलाई के लाग्छ भन्दाखेरि even though I was critical about her in Thailand game होइन, अनि त्यसपछि इभन हामीले यो टुर्नामेन्टकै प्रिभ्यू गर्दाखेरि त्यति बेला नि maybe Nisha Thokar will not be on that level भनेर भन्दै जाँदा जुन गेमहरू देखेको थियो हामीले उसमा लाओससँग, श्रीलङ्कासँग वाइड सेन्टर ब्याक रोलमा, इभन मलाई के फिल भइसकेको थियो भन्दाखेरि yes maybe Nisha Thokar is okay होइन, back three system wide centre ब्याकमा होइन। सो त्यो हेरेर नै होला मेबी स्टार्टमा निशा ठोकर खेल्न सक्छ भनेर ट्रस्ट गरेर स्टार्ट गराएको थियो, बट then
trust अलिकति फुलफिल नभएको जस्तो।
ट्रस्ट अलिकति फुलफिल भएन, एन्ड then trust fulfil भएन। मेबी निशा ठोकर त्यो म हावा खेल्छु भनेर त कोही प्लेयर आउँदैन, she was trying her best, but त्यो स्पिड अफ गेममा आउनु बित्तिकै फेरि उसको विकनेसेसहरू एक्सपोज हुन थाल्यो।
आउँदैन। Okay okay okay
उसको विकनेसेस भन्दाखेरि नि उसको इनएक्सपिरियन्सनेस, त्यो चाहिँ भन्छु कि कति नै गेम खेलेको छ अरे इन्टरनेसनल उसले, उसको इनएक्सपिरियन्सनेस चाहिँ एक्सपोज हुन थाल्यो।
okay okay
So I think she was a bit inexperienced against an opponent like this, against an opponent like Uzbekistan.
okay okay दाइ, अब म अलिकति जस्तो वाचलन गरिरहँदा दाइ हिजो कमेन्ट सेक्सनमा आइरहेको कुरा होइन एकदमै, अनि फेसबुक खोले दाइ, फेसबुक सोसियल मिडियामा एकदमै आइरहेको कुरा, एकदमै हट टपिक जस्तै भनौँ दाइ। सो अलिकति अब अहिले एउटा डिबेट टाइपको चलिरहेको रहेछ क्या दाइ होइन, एन्जिला सुब्बा एन्ड अञ्जना राणा मगर होइन दाइ, हाम्रो यो धेरै अगाडिदेखि नै यो अलिअलि यो किपरको बारेमा यो भइरहेकै हुन्थ्यो यो पोजिसन वेमा।
मलाई थाहा छ के।
सो दाइ योभन्दा अगाडिको दुईवटा म्याचमा त अब अञ्जनाले स्टार्ट गराएको थियो श्रीलङ्का र लाओस। अब धेरैले के एक्सपेक्टेसन थिएछ भन्दाखेरि, अनि इभन मलाई नै पनि अथवा जस अलिकति के एक्सपेक्टेसन थियो भन्दाखेरि यो चाहिँ अलिकति डिसाइडेड म्याच हो, मेबी एन्जिलाले चाहिँ यहाँ स्टार्टिङ गर्छ कि टाइपको एउटा ऊ आइरहेको थियो। सो स्टार्टिङ 11 टक्क आयो, no changes, goalkeeper Anjana. So एकदमै आइरहेको कुरा त सोसियल मिडियामा, so Angela or Anjana, Angela or Anjana. So दाइ यसको यो बारेमा अलिकति कुरा गर्नु मन लाग्यो क्या दाइ मलाई। सो दाइ खास के हो त दाइ, किन एन्जिलाले हुँदा हुँदै चाहिँ सो दाइ किन अञ्जना आएर त्यो वेमा त्यो कोचको प्लान त्यो वे के हो दाइ, त्यो खास अलिकति क्लियर हुन दाइ यो कुरा।
यो ओके, सो यो एउटा टफ क्वेसन हो होइन।
टफ क्वेसनै मात्र आउनेवाला छ दाइ यहाँ।
अनेस्टली मेरो ओपिनियन हेर्ने हो भने होइन, अब मैले वुमेन्स लिगमा नै हेरेको छु होइन, एन्जिलालाई त नेसनल टिममै हेरिरहेको, अञ्जनालाई मैले वुमेन्स लिग त हामीले सँगै नै हेरेको हो सबै होइन। सो त्यसमा मलाई खासै डिफ्रेन्स छ जस्तो लाग्दैन। The difference only is experience international गेमको बढी छ एन्जिलाको, यो एडभान्टेज एन्जिलाको त्यो छ। अर्को advantage with Anjana, she has height, त्यति हो फरक होइन मलाई लाग्छ। अब त्यो हेरेर अब ट्रेनिङ ग्राउन्डमा ट्याक्टिकल सेसनमा प्याट्रिक डिवाइलले के के हेरेको थियो, because त्यो 2 विक्स यहाँ ट्रेनिङ गर्दै जाँदाखेरि त्यो कुराहरू हामीलाई थाहा छैन नि त, लाइक ट्रेनिङ ग्राउन्डमा के भएको थियो होइन, अब्जर्भेसन के थियो, ट्रेनिङमा पर्फर्मेन्स कस्तो थियो त्यो हेर्नुभयो होला होइन।
त्यहाँ इनसाइड त के भइरहेछ त, ओके ओके, त्यो हामीलाई आइडिया छैन। ओके
त्यो भेरियस रिजनको कारणले गर्दाखेरि चाहिँ अञ्जना राणा मगर चाहिँ ल मेरो फर्स्ट चोइस किपर चाहिँ, म एज हेड कोच मेरो फर्स्ट चोइस किपर चाहिँ, किनभने स्क्वाड बनाउने भनेको हेड कोचले हो, हामीले बाहिर बसेर फ्यान्सले बनाउने होइन।
कोच होइन,
सो सो उहाँले केही न केही हेरेर चाहिँ अञ्जना राणा मगरलाई चाहिँ फर्स्ट चोइस किपर भनेर हालिदिनु भयो, होइन? अनि I think त्यो चान्स पाउँदाखेरि she did an amazing job है। किनभने अब हिजोकै एउटा गेम लिएर अब कुरा गर्ने हो भने हिजो पनि के नै एरर थियो, हिजो के नै एरर थियो?
लास्टमा अलिअलि पेनाल्टी सुटआउट बाहेक।
ओके, पेनाल्टी सुटआउटको कुरा गर्ने हो भने वाफमा नि पेनाल्टी सुटआउट गएको थियो। त्यति बेला के गर्यो? एन्जिला बाहिर निकालेर अञ्जना राणा मगर हालेको, होइन? जहिले पनि पेनाल्टी सुटआउट हुँदाखेरि, अस्ति पनि साफमा इन्डियासँग एन्जिला निकालेर अञ्जना राणा मगर आउँथ्यो, होइन?
बाइसेप ओके, बट मैले भन्न खोजेको चाहिँ
होइन, यो पोइन्ट पनि क्लियर गरिदिइहालौँ न, धेरै मान्छेहरूको यो पोइन्ट हो। सो इभन if हिजो एन्जिला स्टार्ट गर्ने भए अञ्जना राणा मगर नै आउने थियो होला, अथवा माग पब्लिकबाट त्यो नै हुने थियो होला।
पेनाल्टी सुटआउटमा त।
सो त्यो पेनाल्टी हेरेर भन्ने हो भने चाहिँ प्लिज त्यो that conversation चाहिँ नगरौँ जस्तो लाग्छ, होइन? अब गेम वाइज हिजोको गेम हेर्ने हो भने चाहिँ किप्परले नै क्रिटिकल मिस्टेक कुनै गरेको छ जस्तो लाग्दैन। मेबी सेकेन्ड गोलमा त्यही मैले भने जस्तो अलिक छिटो क्लोज डाउन गर्न सक्थेँ कि भन्ने मात्रै हो, होइन? अर्को त पेनाल्टी भइहाल्यो, त्यो बटम कर्नर त्यो भयो। अनि फर्स्ट गोल त हामीले कुरा गरि नै सक्यौँ। So even if it was Anjila or Anjana, हिजोको गोल्स कन्सिडेडवाला सिनारियोमा चाहिँ there wouldn't have been any difference.
Changes हुने थिएन।
सो हिजो अञ्जना खेलाएर अञ्जनाले गेम डुबायो भन्ने नेरेटिभ चाहिँ म होइन भन्न चाहन्छु। त्यति नै हो मेरो कुरा। त्यो भन्दै गर्दा एन्जिला चाहिँ बेटर किपर होइन चाहिँ भन्नु खोजेको होइन। बट then again, if हामीले लास्ट टाइम थाइल्यान्डको एनालिसिसको सम्झिनुहुन्छ भने हामीले त्यहाँ फ्री किक गोल कन्सिड गरेकोमा एन्जिलाकै इरर निकालेको थियौँ, ल्याप्स अफ डिसिजन थियो फ्री किकमा। सो त्यो पार्टबाट नि maybe it was time that Anjana Rana Magar also get her shot भन्ने पनि थियो होला, होइन? त्यो पार्टबाट पनि हामीले हेर्न सक्छौँ। त्यो भन्दै गर्दाखेरि एन्जिला चाहिँ फिनिस भइसक्यो भन्नु खोजे होइन, because Angela ऊ विदेशमा खेलिरहेको छ, उसको प्रोफेसनल क्यारियर लेभल त अर्कै छ। She needs to compete there, she needs to go more higher up, होइन? गुड लक फर हर, होइन? And she needs to fight back again for her position in national team in front of Patrick de Wilde. त्यस्तो कुराहरू छ। She needs to be positive, होइन? प्लस बहिनी हो अञ्जना राणा मगर, I know she is एकदमै प्रोफेसनल मान्छे हो। She will be supportive of Anjana Rana Magar getting all this, होइन? अनि एन्जिला एउटा क्याप्टेन पनि रहिसकेको मान्छे हो। मैले एन्ड अफ the गेममा यही भ्लगमा हेरिरहेको थिएँ, she was still motivating, consoling her. आफ्नो क्याप्टेन अथवा फर्मर क्याप्टेनको रोल निभाइरहनु भएको छ। सो त्यही नै हो, अञ्जना राणा मगर खेलाएर खेलेर गेम डुबेको भन्ने नेरेटिभ चाहिँ म होइन भन्न चाहन्छु, त्यही नै हो।
जस्तै अब यही वेमा जाँदाखेरि अब कोचले यसरी नै गएर अब एन्जिला स्टार्टिङ 11मा, अब यो भोलिको फ्युचरको कुरा गरिरहेको छौँ। सो तपाईँको आधारमा चाहिँ के लाग्छ त, एन्जिलालाई अब स्टार्टिङ 11मा हामीले हेर्न कतिको धेरै फाइट ब्याक गर्नुपर्ने छ या त एन्जिलालाई बा अब देखिँदैन कि स्टार्टिङ लाइनमा जस्तो, यसको अलिकति क्लियर हुनलाई यो विषयमा के हो?
Now I will tell you something. Let's assume, होइन, मानौँ कि अञ्जना राणा मगर पर्मानेन्टली अहिले फर्स्ट चोइस भइसकेको छ, if Patrick de Wilde head coach रहन्छ भने है। अब मलाई थाहा छैन कन्ट्र्याक्ट सिचुएसन के हो, यो एएफसिएसको लागि मात्रै हो कि होइन भनेर, प्लस त्यो अर्को लफडा नि चलिरहेको छ भित्र, होइन? सो मानौँ अञ्जना राणा मगर उसको फर्स्ट चोइस हो। Now Anjila, what I want to see from her, from an experienced player, from a professional player who plays abroad, to fight for her position, to prove herself again in front of the head coach. त्यो हो के। अब यही गेम हेरेर एन्जिला खेलाउनु पर्छ भन्दिनँ म। Every player must fight. Anjana Rana Magar must also fight. त्यो भन्दै गर्दा उषानाथ, she must also grab her chance, because अब हेर्दै गर्दाखेरि प्याट्रिक डिवाइल गिभ्स चान्स भन्ने त थाहा पाइसक्यो नि उषानाथ अल्सो नि, because training ग्राउन्डमा if competitive environment भयो भने न अनि तिनजनै डेभलप हुन्छ।
थाहा भइसक्यो अब। तिनजना।
अनि न डेभलपमेन्टल फेज पाउँछौँ हामीले। Competition starts from training ground, होइन? You need competitive environment in training ground. So अब मैले सजेसन दिने कुरा आएन टु एन्जिला, होइन, because she is a senior player, एकदम experience player, but what I would have want, होइन, फ्रम my player, if मेरो टिममा यस्तो कुराहरू भएको भए, they fight. Fight भन्नाले झगडा गर्ने होइन कि, fight in training ground in terms of performance to prove themself in front of me, why I am worthy, why I am worthy भनेर।
सो ओके दाइ, ओके, जस्तो अब अर्कै कुरा सोसियल मिडियामै अलिकति त्यहीँ जानु चाहेँ मैले। सो एन्जिलाको कुरा भइहाल्यो, अब अनदर प्लेयरको नाम आइरहेको छ दाइ यही केसमा, एन्ड सी is Rekha Paudel. अनि अलिकति रेखा पौडेलले स्टार्टिङ किन पाइरहेको छैन यताउता त्यो वाला कुराहरू चलिरहेको छ दाइ, होइन? अनि अलिकति यो कुरामा पनि क्लियर हुँदा, वाट्स अबाउट रेखा पौडेल दाइ?
अब एक त तपाईँकै प्रश्नमा प्रश्न उठ्यो, त्यो जुन तरिकाको प्रश्नहरू सोधिरहनु, यो प्लेयर खेलाउनु पर्छ कि पर्दैन, यस्तो हो। अब यसलाई मैले एउटा फुल्ली समराइज वेमै दिन्छु यो कुरालाई, होइन?
प्लिज दाइ।
के हो भन्दाखेरि यो बाहिर बसेर हामीले फ्यान्टासी टिम बनाउने काम नगरौँ है, यो प्लेयर खेलाउनु पर्थ्यो, यो प्लेयर खेलाउनु हुँदैन, किनभने हामीले उनीहरूलाई अब्जर्भ गर्नु पाउने भनेको इच म्याच वाइज हो। तर डे टु डे बेसिसमा ट्रेनिङ ग्राउन्डमा के भइरहेको छ, इच ट्याक्टिकल सेसन, होइन, जुन ट्याक्टिकल सेसनहरू गराउँछ कोचले ट्रेनिङ ग्राउन्डमा, त्यो ट्याक्टिकल सेसनमा कुन प्लेयरले कसरी पर्फर्म गरिरहेको छ ट्रेनिङ ग्राउन्डमा, होइन, कोचले मागेको कुरा कुन प्लेयरले दिइरहेको छ, होइन, त्यो कुराहरू हेरेर कोचले सेलेक्ट गर्छ कि। होटेलमा के चलिरहेको छ, होइन, फ्रम एभ्रिथिङ। हामीले ओन्ली यो एउटा गेम हेरेर यो प्लेयर खेलाउनु पर्छ, यो प्लेयर खेलाउनु पर्दैन, फ्यान्टेसी टिम बनाएको जस्तो हो कि। यो फ्यान्टेसी प्रिमियर लिग एप खेल्छौँ नि हामीले, त्यस्तै कुरा भयो कि। त्यहाँ प्लान के छ टिमको, त्यहाँ कोचले के सोचिरहेको छ, त्यो कुराहरू हामीलाई थाहा छैन नि त। ट्रेनिङ ग्राउन्डमा के चलिरहेको छ, होइन, कोचले कुन ठाउँमा कुन क्वालिटीको प्लेयर खोजिरहेको छ, मेबी रेखालाई एज इम्प्याक्ट प्लेयर पो बनाउन खोजेको हो कि, मोर एनर्जी दिन्छ पछि आएर स्पिडमा, त्यस्तो कुराहरू हुनसक्छ क्या। We don't know exactly what he is thinking, उसले ट्याक्टिकल सेसनमा ट्रेनिङ ग्राउन्डमा के देखेको छ भनेर। सो यो क्वेसन्सहरू, यो प्लेयर, यो प्लेयर, यो प्लेयर, यो this all blah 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 के, यो कामै नलाग्ने चिजहरू हो। यो डिस्कस गरेर हामीले यहाँ मनगढन्त कहानी बनाउने हो, कसैले फुटबल पनि सिक्दैन यस्तो कुराहरू भनेर। Rather why this player was being used, पूजा राणालाई किन युज गर्यो, होइन, उसको रोल्स के थियो, रिस्पोन्सिबिलिटिज के के दिएको छ, त्यस्तो कुराहरू स्टडी गर्यो भने मोर प्रोडक्टिभ हुन्छ जस्तो लाग्छ कि मलाई। त्यो भन्दै गर्दा yes, Rekha is a senior player, good good player to have on your arsenal भन्ने जस्तो हो कि आफ्नो हातमा। अब त्यसलाई कति बेला चलाउने, होइन, त्यो तासको कार्ड कति बेला फाल्ने ग्राउन्डमा, त्यो त कोचको चोइस हो नि त। खेलाउँदै नखेलाएको पनि होइन नि त।
चान्स पाइरहेको
खेलाएपछि त एसिस्ट पनि गरेको रहेछ अहिले हामीले हेर्दै गर्दा सेकेन्ड गोल।
त्यो कर्नर किकमा लाग्यो। ओके दाइ, भनेपछि रेखाको लागि त्यो हुनसक्छ।
त्यही नै हो।
भनेपछि यसरी सोसियल मिडियामा अन्नेसेसरी यो गरेर फ्यान्टासी
ए, म चाहिँ त्यो सजेस्ट गर्छु, बट त्यो रोकिनेवाला छैन। सो अब त्यो त्यस्तै हो।
सो ओके दाइ, हामी अलिकति इन्ड टाइपमा छौँ। सो जस्तो नेपालले धेरैवटा फाइनल खेलिसक्यो, 10भन्दा धेरै, डबल डिजिट नै फाइनल खेलिसक्यो, अनि हामी सबैमा हार्यौँ। अनि हिजोको पनि हाम्रो लागि फाइनल नै बराबरै थियो, मेबी फाइनलभन्दा ठुलो पो हो कि दाइ, होइन? सो अनि हामी किन हार्छौँ दाइ जहिले बिग म्याचमा?
हो।
सो दाइ, हामी किन हार्छौँ बिग म्याचमा? जस्तो 10-12वटा फाइनल गेम खेलिसक्दा त जस्तो नेपालीमा एउटा भन्छ नि त, चिट्ठा लाग्नुपर्ने, होइन, त्यो चाहिँ चिट्ठा किन लाग्दैन कि दाइ? यो खास के हुन्छ क्या त? कि यो यसरी बिग मोमेन्टमा फाइनलहरू भने चिट्ठा लाग्ने होइन कि, होइन त? हामीलाई किन चिट्ठा लाग्दैन कि बिग म्याच यस्तो फाइनल बराबरको यस्तो म्याच चाहिँ हामी किन जहिले हारिरहेको छौँ दाइ?
फुटबल भने चिट्ठा लाग्ने जस्तो त्यो नै हुँदैन है, एक गेम चाहिँ त्यो हुन्छ। त्यही भएर हो हाम्रो सायद हाम्रो मात्रै होइन, हाम्रो फेडरेसनको मान्छेहरूकै मानसिकता चिट्ठा त लाग्नुपर्ने हो नि भन्ने सोचाइ भएर हो कि जस्तो लाग्छ। किनभने अब हामीले फाइनल को कोसँग हार्यो? उज्बेकिस्तानसँगै दुईचोटि हार्यो, एकचोटि 2019मा उनीहरूको के कप, अनि त्यसपछि अहिले हार्यो। हामी वाफमा जोर्डनसँग हार्यो, हामी इन्डियासँग जहिले पनि हार्छौँ साफमा, बङ्गलादेशसँग दुईचोटि हारिसक्यो। Bro,
okay.
Look at the investments, the kind of facilities, like really really कुरा गरौँ,
Okay दाइ, let's talking about this.
The type of facilities investment अहिले लिएको नामको जो जोसँग हामी फाइनलमा आइरहेको, उनीहरूले पाइरहेको कि जुन एक्सपोजर उनीहरूले पाइरहेको छ गेम खेल्न अगाडि। उज्बेकिस्तान हो, त्यो गीता राणाको भ्लग हेरेको थिएँ मैले। नेपाल टिम ट्रेनिङ गर्नु जान्छ, यही स्टेडियमको बाहिर एउटा गाउँ जस्तै छ, लस्करै पाँच छवटा training, football training ground, maintained training football ground है, मेन्टेन्ड, त्यो लेभलको फेसिलिटिज पाइरहेको छ। मेबी कोचलाई त क्वेसन्स उठेको होला, नेपाल जस्तो टिमसँग तैँले 3-3 कसरी गरिस् भनेर,
मेबी
होइन? तर झन्डै कसरी चिप्लाइस् भनेर क्वेसन उठेर होला उनीहरूको। उनीहरूको men's team world cup qualify गरिरहेको छ। हाम्रो मेन्स टिमले के गरिरहेको छ? हाम्रो मेन्स टिम गोल हान्नु स्ट्रगल गरिरहेको छ। Like honestly, come on bro,
struggle गरिरहेछ। Last केही म्याचदेखि त गोलै लागै पनि छैन।
गोल न कतिवटा लास्ट 2-3 इयर्समा हाम्रो मेन्स टिमले कतिवटा एसियन क्वालिफायरहरू खेल्न जाँदाखेरि गेमै एक गेम पनि जितेको छैन हाम्रो मेन्स टिम। उनीहरूको मेन्स टिमले त त्यो लेभलको इन्भेस्टमेन्ट छ।
वर्ल्ड कप खेलिरहेछ।
जोर्डानसँग हामी फाइनल हारेको वाफमा हो। उनीहरूको मेन्स टिमले के फेसिलिटी पाइरहेको? वुमेन्स टिमले नि त्यही त पाउने हो नि फेसिलिटी वाइज त, होइन? अनि के भन्छ, बङ्गलादेश, इन्डिया, यिनीहरूमा इन्भेस्टमेन्ट हेर्ने हो भने हामी नेपाल त न, बङ्गलादेशमा त रेगुलर लिग छ हो। हाम्रो लिग नभएको कति, वुमेन्स लिग त नन एक्जिस्टेन्ट छ। एउटा भएको लिग छ, त्यही लिगमा एउटै टिमबाट यो प्लेयरहरू धेरै जस्तो सबैजना खेल्छ, केही कम्पिटिसनै छैन, त्यो यत्तिकै फिटनेस बनाउनलाई खेला जस्तो। अब एन्फाले चाहिँ वर्ल्ड कप खेल्छौँ भनेर टार्गेट लिएको छ, नेक्स्ट वर्ल्ड कप है। अब हाम्रो लेट्स यो गेममा आउँदै गर्दाखेरिको त्यो हेरौँ है, कसरी क्रोनोलोजी कसरी अनफोल्ड भएको छ। हामी खेल्छौँ मार्चमा फोर नेसनल कप। If हामी वर्ल्ड कप खेल्न त्यति सिरियस भएको भए प्रिपेरेसन त्यहाँबाट सुरु हुनुपर्ने हो नि, होइन?
मार्चमा
के हुन्छ?
खासमा चाहिँ त्यहाँबाट हुनुपर्ने हो,
विदेशी कोच चाहिन्छ चाहिन्छ, सबले डिमान्ड गरिसक्यो, इभन प्लेयरले डिमान्ड गरिसक्यो। हामीले विदेशी कोच एपोइन्ट गर्छौँ?
3 हप्ता अगाडि।
नथिङ एगेन्स्ट राजेन्द्र दाई होइन, बट जुन कोचलाई हामीलाई रिजल्ट दिन सकिरहेको छैन फाइनलमा भनौँ न, उहाँ मात्रै हुनुहुन्न, उहाँभन्दा अगाडि अरू कोचहरू पनि हुनुहुन्थ्यो, लाइक इभन हरि खड्का अनि त्यसपछि यो कुमार थापा, उहाँहरू नेपाली कोच भनौँ न, ल एकजनालाई मात्रै किन त्यो, त्यही कोच राखेर हामी प्रिपेरेसनमा छिर्छौँ अनि फ्रेन्डली म्याच राख्छौँ प्रिपेरेसन गर्ने भनेर, प्रिपेरेसन गर्ने भनेर है।
ओके ओके।
त्यो प्रिपेरेसन गरेर हामी थाइल्यान्डमा जान्छौँ, त्यही कोचको अन्डरमा खेल्छौँ। लाइक ब्रो, if हामीले प्रो लाइसेन्स हाल्ने हो भने लाइक प्रोडक्टिभली हालौँ न, इफ हामीले यसलाई सिरियसली लिइरहेको छौँ भने, होइन? थाइल्यान्डमा गएर प्रिपेरेसन म्याच गरेर पायो के, जब कि कोचै चेन्ज गरेर त्यो सिस्टममा खेल्ने नै होइन भने, त्यो फर्मेसन त्यो सिस्टम केही खेलेकै होइन भने त्यो फिटनेस बढाउनु गएको थाइल्यान्डको गेममा कि के गर्न गएको?
त्यो फर्मेसन त लाग्दै लाग्ने नै भएन दाइ। थाइल्यान्ड छ
With what plan we went to Thailand?
हो दाइ,
यति ढिलो हामीले प्रो लाइसेन्स कोच अपोइन्ट गर्छौँ, त्यो कोच आउनुहुन्छ, त्यो कोच आएपछि खासै फ्रेन्डली म्याच पाउनुहुन्न।
पाउनु नै भएन योचोटि त। ओके, बिग उसमा
अनि यो क्वालिफायर सुरु हुनुभन्दा 2 दिन अगाडि उनीहरूले अनअफिसियल भयो नि फ्रेन्डली म्याच राख्छ उज्बेकिस्तानले फिलिस्टिनसँग, प्यालेस्टाइनसँग,
हामीले अन्डर 20 को कोसँग खेलिरहेको थियो।
अनि 4-0ले जित्छ, 4-0ले जित्छ।
ओके, ओके ओके,
हामीले के गर्यो? कोच ल्यायो झ्याम्मै, सिधै यही थियो कम्पिटेटिभ गेम, त्यो कोचले एटलिस्ट त्यति गर्यो।
सिधै
अब फेरि इन्टरनल कुराहरू अर्कै आइरहेछ, क्याप्टेन कसलाई दिने, के गर्ने, एन्फा अफिसियलहरू को को गएको छ त्यहाँ, उनीहरूको टाउको दुखाइ। यो छ हाम्रो सपोर्ट सिस्टम फेडरेसनबाट आफैले अपोइन्ट गरेको हेड कोचप्रति, जो हेड कोचको 20 इयर्स वर्ल्ड फुटबलमा एक्सपिरियन्स छ, मोर देन 20 इयर्स, युरोप, अफ्रिका, कासाब्लाङ्का जस्तो टिमहरू हेरिसकेको कोच होइन, साल्सबर्ग जस्तो टिमहरू हेरिसकेको कोच, टेक्निकल डिरेक्टर बसिसकेको चाइना, त्यो सपोर्ट सिस्टम दिइरहेको छ।
मोर देन 20 इयर्स अझ।
इगो क्लास भइरहेको छ, को क्याप्टेन लाउने, के गर्ने भनेर। यो त न्युज मात्रै आएको, त्यो झगडा परेपछि भित्र के के भयो होला, बोलचालै थिएन अरे नि त त्यो न्युज अनुसार।
ओके, त्यस्तो सिचुएसन छ,
हेड कोचलाई अब के के फेसिलिटी चाहिरह्यो होला त्यति बेला? अब कसले अब did this ANFA officials आफ्नो इगोको कारण त्यो कुराहरू म्यानेज गरिदियो कि त्यो पनि अब कोचले आफैले नै गर्नु परिरहेको थियो?
मेबी not.
त्यो कुराहरू त अब क्वेसन्स उठ्छ नि। अनि हामी भन्छौँ ल चिट्ठा किन पर्दैन, 12 वर्ष त्यो उसको के 12वटा फाइनल 13वटा फाइनल खेलेर।
ओके ओके ओके
मैले लेखो जुन टिमसँग हामीले फाइनलहरू हारेको छौँ दुई दुई, उनीहरूको त मेन्स टिमै वर्ल्ड कपमा पुगिसकेको छ। ओ के कुरा गरिरहेको हो,
पुगिसक्यो। इभन अब हाम्रो रिसेन्टली बङ्गलादेश इन्डिया पनि एसिया कपमा गइसक्यो त हाम्रो वुमेन्स टिम।
किन पुग्दैन? बङ्गलादेशमा उनीहरूको प्लेयरले उनीहरूको हेड कोचको एगेन्स्ट प्रोटेस्ट गर्दाखेरि फेडरेसनले जुन लेभलको सपोर्ट दिएको थियो नि, त्यो लेभलको support I don't think even प्लेयरलाई मैले केही भन्नु खोजेँ होइन, फेरि हाम्रो नेपाली प्लेयरले त्यो लेभलको सपोर्ट हाम्रो फेडरेसनले कहिले पनि दिँदैन। Because मलाई लाग्छ नलेजेबल पर्सन फुटबल बुझ्ने मान्छे त छँदै छैन फेडरेसनमा। ठुलो ठुलो गफ दिने,
ओके
वर्ल्ड कप छिर्छौँ भन्ने, अनि वर्ल्ड कप छिर्ने जुन प्री क्वालिफायर जुन यो टुर्नामेन्ट छ त्यसको 2 हप्ता अगाडि पनि हामीलाई हेड कोचको हुन्छ थाहा हुँदैन, सिधै पठाइदिएको हुन्छ ल गर ल गर भनेर। त्यो जुन मान्छेले अलिअलि गर्नु खोजेको पनि हुन्छ त्यसलाई पनि फेरि बाधा लगाइदिने, होइन यसरी नगर यसरी गर भनेर हामीले आफैले सिकाउनु खोज्ने। यो छ हाम्रो यहाँको फुटबल कल्चर। मैले फेडरेसन मात्रै होइन, मैले फ्यान्सलाई पनि भन्नु खोजिरहेको छु यो, because हामीसँग लिटरेट फुटबल नलेज भएको फ्यान्सहरू पनि छैन।
okay तपाईँले भने जस्तो कि त्यो फ्यान्टासी हो बनिरहेको हुन्छ बाहिर बाहिर उसमा।
अब रिजल्ट निकालेर हामी गेम पछि कुरा गर न यार, गेमभन्दा अगाडि नै यो प्लेयर किन खेलाएन, यो प्लेयर किन खेलायो, यो किन गर्यो, यो फर्मेसन किन चलायो, यो फर्मेसन चलाउनु हुने ह्यान त्यान यो अगडम बगडम यार। एउटा फुटबल लिटरेट कन्ट्रीले चाहिँ त्यसरी सोध्छ जस्तो लाग्दैन कि मलाई।
ओके दाइ, जस्तो 3 विक्स अगाडि हामीले कोच पायौँ, जस्ट फर मानौँ है दाइ ल, जस्तो वाह पछि नै हाम्रो यो मिसनमा यसरी लागि पऱ्यो, त्यही बेलादेखि कोच ल्याएको थियो भने अर मेबी 2-3 मन्थ्स अझै धेरै कोचले पाएको थियो भने वेमा जाँदाखेरि केही रिजल्टमा केही हुन्थ्यो या
if seriously यो वर्ल्ड कपवाला आइडिया सिरियस नै थियो भने जुन दिन एनाउन्स गर्यो त्यसको भोलिपल्ट सुरु हुनु भने कहिले एनाउन्स भएको थाहा छ यो?
रियली एक्जिस्ट गर्छ भने? ओके, भइसक्यो, वर्ष भइसक्यो नि दाइ, वर्षौँ।
भियतनाम जब ओलम्पिक क्वालिफायर्स खेल्न नेपाल आएको थियो त्यसको त्यो प्री टुर्नामेन्ट प्रेस कन्फरेन्समा हाम्रो प्रवक्ताले एनाउन्स गर्नुभएको थियो मिडियाको अगाडि।
हाम्रो ड्रिम चाहिँ अब होइन। ओके,
त्यहाँदेखि काम सुरु हुनुपर्ने हो नि त। खै वेयर is the work?
भनेपछि हामीले यो चाहिँ हाम्रो ड्रिमर, हामीले कुरा चाहिँ गऱ्यौँ, कुरा मात्रै गऱ्यौँ, काम स्टार्ट गरेनौँ हामीले।
कसलाई दोष दिने हो? फेडरेसनलाई दिने कि क्लबलाई दिने कि हाम्रो इन्टायर फुटबल फ्रटर्निटीले दिने? जिल्लालाई नि ब्लेम त गर्नुपर्ने हो खासमा। फेरि अहिले जिल्लाहरूलाई ब्लेम किन गर्नु, अलिअलि प्लेयर भयो नि जिल्लाले भयो नि दिइरहेको छ है।
दिइरहेको छ।
तर एउटा स्ट्रक्चर छैन, लगानी छैन, केही छैन। त्यसको बावजुद उज्बेकिस्तानसँग यस्तो फाइट ब्याक दिन्छ के यो टिमले। अब यो कुरा के हो, यहाँ एसियन कप क्वालिफाई भएको भए यो यो फेसिलिटीहरू दिन्छौँ, यो के के प्रमिस भएको थियो होला होइन।
ओके,
त्यो प्रमिसहरू अब क्वालिफाई नभए नि दिउँ न, दिउँ न के, किनभने यो क्वालिफाई भयो बराबर, यो game first game of the league भएको भए हामी छिर्थ्यौँ अहिले एसियन कप।
छिर्थ्यो छिर्थ्यो भाइ, हामी यतिखेर एसिया कपमा अहिले।
हारेको होइन कि हामी हिजो, यो नेरेटिभ कहिले सेट हुन्छ हामी हिजो हारेको होइन भनेर। यो एउटा एएफसीको रुल रहेछ, त्यो रुलले गर्दा पेनाल्टीमा गयो गेम। पेनाल्टी भने त त्यस्तै हो होइन,
ओके, 50-50 चान्सेस
50-50 हो। हु न्यू साम्बाले पोलमा स्कोर गर्छ भनेर, ए सरी ठोकाउँछ भनेर, त्यो त्यस्तै हो, चान्सको कुरा हो होइन। बट let's invest, नयाँ ग्रासरुट होइन, यही स्क्वाडमा इन्भेस्ट गरौँ न, खेल्नु सक्दो रहेछ त यिनीहरू, खेल्नु सक्दैन, यही स्क्वाडमा इन्भेस्ट गरौँ न, यही कोच लिएर आऊँ
सक्यो त ओके
अथवा यही क्यालिबरको अर्को कोच लिएर आऊँ,
ओके,
फेरि कोच राम्रै लिएर आऊँ कि, यस्तो कोच नलिएर आऊँ कि जसले फेडरेसनको डन्ठा मुनि बसेर चल्छ। टेक्निकल पार्ट सबै छोडिदिउँ के, कोचलाई सबै छोडिदिउँ, लाइक यो टेक्निकल एडभाइजर, टेक्निकल डिरेक्टर यिनीहरूलाई पनि केही नबोलोस्, चुप, किनभने बाउ तिमीहरूलाई केही थाहा छैन भन्ने कुरा जस्तो मलाई लागिसक्यो होइन।
ओके
मलाई मेरो ओपिनियन है, फेरि यो हो नै चाहिँ भन्नु खोजेँ होइन।
okay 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 ओके दाइ, अब के हुन्छ त दाइ? अब के गर्ने त? अब यो ट्रफीलेस यो बिग सिचुएसनमा हामीले यस्तो मोमेन्ट्स हो, हामीले अब इन्भेस्टमेन्ट यो वे यस्तो उमा अब के हुनसक्छ त दाइ?
Let's see, मैले त्यही नै भन्ने, मलाई थाहा छैन अब के हुन्छ। मलाई जहाँसम्म लाग्छ जे भइरहेको थियो त्यही नै हुन्छ, जे चलिरहेको थियो त्यही नै हुन्छ।
ओके दाइ, जस्तो म प्लिज दाइ प्लिज।
कुरा के हो भन्दाखेरि एन्फाले एउटा नेसनल प्रोजेक्ट लिएको हो नि त यो वर्ल्ड कपको,
फेरि यो नर्मल प्रोजेक्ट होइन, यो त जोकै होइन नि त।
यो त नेसनल प्रोजेक्ट हो नि, नेसनल प्रोजेक्ट। यहाँ गभर्मेन्टलाई किन कोअर्डिनेट गर्न सकिरहेको छैन हामीले? यहाँ गभर्मेन्ट पनि होइन, फरेन गभर्मेन्टलाई, फरेन फेडरेसनहरूलाई किन सपोर्ट माग्न सकिरहेको छैन कि हामीले? फेडरेसनलाई, हामीले फिफालाई साम दाम दण्ड भेद सब किन चलाइरहेको छैन कि हामीले? त्यो हो कि अब हामी गर्न थालौँ न। ओके, यो वर्ल्ड कप हातबाट फुत्क्यो, अर्को वर्ल्ड कप छ नि, त्यसको लागि गरौँ न।
ओके छ नि त।
अर्को कुरा यो एउटा के हो भन्दाखेरि एकैचोटि यहाँ छिर्ने होइन क्या, यहाँ उहाँहरूले जे गर्नुभयो यो प्लेयरहरूले, that is a miracle. हिजो झन्डै झन्डै मिरिकल गर्नुभएको।
हो हो,
तर खासमा राइट प्रोसेस छिर्ने भनेको सुरु अन्डर 16 एसियन कपहरू छिर्न थाल्ने हो वुमेन्सको होइन, अन्डर 18 एसियन कपहरू, एज लेभल एसियन कपहरू छिर्न थाल्ने हो, एज लेभल वर्ल्ड कपहरू छिर्न थाल्ने, त्यसरी हुन्छ कि डेभलपमेन्ट। अब साफ U20 आउन लागिरहेको छ, त्यसपछि एएफसीको एसियन कप U20 women's qualifier हुन्छ, तिनीहरूलाई नि यसरी नै टार्गेट गरेर बढाउँ न। हुन त यसको लागि नै के नै टार्गेट लिएको रहेछ होइन, सबैतिर हालौँ, विदेशी कोचै हालौँ ल सबैतिर। इफ त्यो होइन भने एटलिस्ट नेपाली कोचहरूलाई प्रो लाइसेन्सको राम्रो ठाउँमा प्रो लाइसेन्सको एजुकेसन लिनलाई केही कोअर्डिनेसन गरौँ विदेशी फेडरेसनहरूसँग। भुटानमा 4वटा प्रो लाइसेन्स कोच छ, हो के कुरा गर्दै हुनुहुन्छ?
नेपालमा अहिले हामीले वुमेन्स टिमले फर्स्ट टाइम पाउँदा हामीले यो भइरहेछ।
अब कोचहरूको के भन्छ यो, अब कोचहरूको यो भनौँ न अब रिसाउनु होला, तर अब इन्टरभ्यू हेर्दाखेरि अब विदेशी कोचमाथि ट्रस्ट गरेपछि नेपाली कोचहरूको जागिरै जान्छ, काम हुँदैन, त्यस्तो खालको केही इन्टरभ्यूहरू मैले सुनेको थिएँ।
ओके
यो मेन्टालिटी राइट होइन कि कम्पिट विथ विदेशी कोच के कम्पिट।
ओके
नेपाली कोचहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि नेसनल टिम तपाईँहरूको सबभन्दा हाइएस्ट लेभल कम्पिट गर्ने होइन कि, पहिला आफूलाई विदेशी लिगहरूमा पनि बेच्नु ट्राई गर्नुहोस्।
हो, यो बल कुरा
एटलिस्ट बङ्गलादेश लिगमा एसिस्टेन्ट कोच, भुटान लिगमा, इन्डियन लिगमा, त्यसपछि मेबी थाई लिगको, आसियन रिजनको सेकेन्ड डिभिजन थर्ड डिभिजनमा पनि कोच गर्नुहोस्, त्यहाँ कम्पिट गर्नु। किनभने विदेशीबाट आएको कोचहरू त्यो लेभल कम्पिट गर्न सक्ने कोचहरू हो नि त, उनीहरू लिएर आएको हुन्छ नि त। त्यो हो कि डाइरेक्ट यहाँ गएर एक त यहाँ त लिगै हुँदैन होइन, यो गोल्ड कप खेलाएर के नेसनल टिम कोच गर्ने नलेज आउँछ
पुग्दैन, त्यतिले चाहिँ पुग्दैन, अनेस्टली पुग्दैन।
इन्टरनेसनल लेभलमा? अनेस्ट के अनेस्ट, मलाई दुःख लागिरहेछ कि त्यही भएर म यहाँ अहिले खुलेर बोलिरहेको छु, because हिजोको गेमपछि म एकदमै स्याड थिएँ। होपफुली यो कसैले केही मनमा नलियोस्, मैले नेपाली फुटबलको विकास हेर्न पाऊँ होइन। हिजो जुन खुसी हामीबाट छिनियो त्यो खुसी हामी म होइन कि हामी भन्नाले हिजो मैले त्यो यही भ्लग हेरेको थिएँ, उनीहरू कस्तो छ भन्दाखेरि हिजो आफ्नो काम छोडेर आएको मान्छेहरू हो कि त्यो स्टेडियममा काम छोडेर आएको मान्छे।
छिन्यो काम छोडेर आएको,
उनीहरू कस्तो भन्दाखेरि अर्कै स्टेडियम बनाइरहेको छ है, फुटबल स्टेडियम, ओलम्पिक स्टेडियम बनाउन लागिरहेछ उनीहरूले। त्यो स्टेडियममा उनीहरूले त्यो वर्ड राम्रो नहोला तर लेबर वर्क गर्दै हुनुहुन्थ्यो।
उता काम गरिरहेको। ओके
सो त्यही नै हो, ब्लु कलर वर्क।
ओके
उहाँहरूले 2.5 घन्टा ट्राभल गरेर आफ्नो त्यो दिनको काम छोडेर, उनीहरूले भन्दै थियो तलब काट्छ आज हाम्रो भनेर, त्यस्तो छोडेर माया गरेर आएर अनि रातिसम्म बसेर अनि फर्किनु हो कि त्यो गेम। त्यस्तो मान्छेहरूलाई खुसी दिउँ न त, त्यो उनीहरू त दुःख गरेर बस्ने मान्छेहरू हो नि त। उनीहरूले एक रात राम्ररी सुत्नु पायो भने त, त्यति दिनु सक्यो भने सुखको निन्द्रा, त्यो त ठुलो एचिभमेन्ट हो नि त। त्यो हो नि त हामीले जितेको। त्यस्तै गरी अब नेपालमा आउने, नेपालको इकोनोमी चलेकै रेमिटेन्सले हो। मिडल इस्टमा ब्लु कलर काम गर्दै, मलेसियामा ब्लु कलर काम गर्दै काम गरेर त्यस्तो मान्छेले एक रातको खुसीको निन्द्रा दिनु सकौँ न हामी, उनीहरूले सपोर्ट गर्छ नि, त्यही नै हो कि।
So okay, so we are at the last दाइ। अब केही छ भन्नु दाइ? अब के?
भयो, मैले भनिसकेँ, धेरै नै भनिसकेँ, योभन्दा बढी मैले भन्नुपर्छ जस्तो लाग्दैन। Well done Cheliz, I am really proud of you. अरूले जे भने नि भनोस् कमेन्टमा होइन, I am really proud of you. Samba, you are my favourite player. योभन्दा बढी म के भन्दिनँ, लाइक
सक्ने भन्दा धेरै माथि गएर खेले दाइ है।
सक्ने भन्ने गेभ एभ्रिथिङ होइन, नभएको चिज पनि ग्राउन्डमा दिएर आयो कि।
सो ओके दाइ, that's it दाइ।
I think that's it. धेरै लामो भयो जस्तो छ।
Thank you so much दाइ।
Thank you.
Maybe जस्तो मैले एउटा कुरा भन्न चाहेँ, सो हामीले होल यो क्वालिफायर्सभरि हामीले धेरैवटा प्रोजेक्टमा काम पनि गऱ्यौँ। सो एसिया कपको ड्रिम is over, अनि त्यसपछि हाम्रो यो प्रोजेक्ट पनि यो उसको लागि चाहिँ ओभर है दाइ। हाम्रो यो this is the last video for यो कन्टेस्टको लागि।
यो त अब यो कन्टेस्टको लागि ओभर हो। अब हेरौँ न फ्युचरमा फेरि काम गर्ने केही अवसर आउँछ कि अरू गेमहरू के छ इन्ट्रेस्टिङ।
स्योरली दाइ, स्योरली। हस्, thank you so much दाइ।
Okay, it ल, thank you, thank you.
Let's handshake it दाइ। ल okay, thank you so much दाइ। Okay.